सङ्गीतले पेट पाल्छ भन्छन् नि मान्छेहरू, होइन नि। सङ्गीतले तपाईँको त पेट पाल्ने होइन, सङ्गीत त अथाह अरबौँको व्यवसाय हो यो। यो अरबौँको व्यवसाय ट्याक्सको भन्दा बाहिरबाट अरूले गरेर खाइरहेको भएर हामी जस्ता सस्ता कलाकारलाई चाहिँ आर्यघाटमा लगेर अन्त्येष्टि गर्ने बेला दाउरा उपहार माग्नुपर्छ। त्यो कारण त्यसले गर्दा चाहिँ सङ्गीत लाएर गीतकार भएर मोडल भएर भात खान पुग्छ, खाना पुग्छ, बच्चा बच्ची पढाउन पुग्छ भन्ने प्रश्न आउँछ नि। एकदम दुःख लाग्छ क्या। हो, पुग्थ्यो नि, पुग्ने हो र तपाईँले डोनेसन गर्न पुग्छ। चेतन सापकोटाले पाएको रोयल्टीबाट यति पर्सेन्ट राज्यलाई डोनेसन गरेर भन्दाखेरि कति खुसी लाग्छ। मैले 25 लाख राज्यलाई मेरो रोयल्टीबाट म डोनेसन दिन चाहन्छु होला नि त। मेरो 1 करोड त उठ्नु पऱ्यो नि रोयल्टी, यो राज्य छ उठाइदिनु पऱ्यो नि राज्यले, होइन? त्यस कारणले त्यो ठुलो उद्योग हो नि यो, एकदमै ठुलो उद्योग हो यो। तपाईँको यो उद्योग वाणिज्य सङ्घ भन्दा पनि ठुलो उद्योग हो आफैमा कै हो। किन यसको तपाईँको हामी यसको त अन्तर्राष्ट्रिय हाम्रो च्यानल छ, पैसा हाम्रो पैसा अमेरिकामा गीत बज्छ भने त्यहाँको चाहिँ आइपिओले हामीलाई नेपालमा पैसा पठाइन्छ, त्यहाँको त्यो जुन संस्था हुन्छ नि, यहाँको रोयल्टी उठ्दा हामी उसलाई उहाँ पठाइन्छौँ। त्यस्तो अधिकार छ यो विश्व बजारमा। हामीले मात्रै कानुन नबनाएर हामी यहाँ पङ्गु भइरहेको के, उसको कानुनसँग हामी म्याच हुनु परेन। अन्तर्राष्ट्रिय रोयल्टी लिनको लागि हाम्रो नेपालको कानुन पनि त्योसँग मिल्नु पऱ्यो नि, सन्धिहरूसँग म्याच हुनुपर्ने अनेक लफडा छ नि त्यो त। यो देश त हारला घुर्नु गार्ला घुर्नु झ्यान्झ भ्याट्ट पारेर गणतन्त्रमा ल्याएको मात्रै हो कि यो। त्यो ल्याउन सफल भयौँ, खुसी कुरा हो। अरू सबै पहलहरू छन् यहाँ, सबै बनाउनु पर्ने छ, धेरै टालटुल गर्नुपर्ने, हामीले बनाउनु पर्ने।
धेरै धेरै छ मिलाउनु पर्ने।
तपाईँ हामी त मान्छे सबै होसियार भएर कान नाक कान घाँटी ठाडो बनाएर चनाखो बनाएर बस्नुपर्ने छ कि।